तपस्या र निष्ठाबाट अगाडि सबै लाग्नुपर्छ। सेवा सुविधाहरू जहाँ जति छन् ती सबै कटौती गर्नुपर्छ र जसले कम्युनिस्ट पार्टीहरूको फुटको औचित्य साबित गर्न सकेन, नेकपा एमाले फुट्यो त्यसको औचित्य साबित हुन सकेन, नेकपा बल्ल बल्ल बनेको थियो, नेकपाको चाहिँ फुट कसरी भयो भन्दा कम्युनिस्ट पार्टीको सत्ता प्रतिक्रियावादीको पाउमा लगेर किस्तीमा सुम्पिने काम भयो र अहिले पनि फेरि तिनै लिडरहरू हामी नै लिडर हौँ भनेर चाहिँ नि भन्ने काम भएको छ। र गठबन्धन कम्युनिस्ट र चाहिँ नि काङ्ग्रेसका बिचको गठबन्धन नेपाली जनताले हेरे, अब यो कुन गठबन्धन हो कि चाहिँ नि पुष्पलालले चाहिँ कम्युनिस्ट पार्टी गठन गर्दा कम्युनिस्ट र काङ्ग्रेसका बिचको सहकार्य नै अगाडि जानुपर्छ भनेको थियो कि त्यो गठबन्धन गर्ने कम्युनिस्ट पार्टीका लिडरहरूले भन्नु पर्यो त्यो यो स्थापना कालमै काङ्ग्रेस र कम्युनिस्टका बिचको एकता अपरिहार्य छ है भनेर चाहिँ भनेको कारणले अहिले हामीले गठबन्धन गऱ्यौँ भन्नु पर्यो। र नेपालमा भएका सबै अहिलेसम्मका परिवर्तनका आन्दोलनहरू काङ्ग्रेसको नेतृत्वमा भयो र सम्झौतामा टुङ्गियो। त त्यसो हुँदाखेरि चाहिँ नि कम्युनिस्ट पार्टीले समीक्षा, आत्मसमीक्षा चाहिँ कहिले गर्ने?
कम्युनिस्ट पार्टी स्थापनाको आज 75 वर्ष पुगेको छ। कम्युनिस्ट पार्टी जुन उद्देश्यले गठन भएको थियो आजसम्म आइपुग्दै गर्दा यसको लक्ष्य हासिल भएको छ वा छैन, यिनै विषयमा केन्द्रित रहेर कुराकानीको लागि जोडिएका छौँ र हाम्रो बिचमा हुनुहुन्छ नेकपा एमाले कोशी प्रदेशका सल्लाहकार बैकुण्ठनाथ दहाल। स्वागत छ यहाँलाई।
धन्यवाद, अभिवादन, नमस्कार।
कम्युनिस्ट पार्टीको गठन भएको थियो, के लाग्छ यहाँहरूलाई?
1949 22 अप्रिल 2006 साल वैशाख 10 गते आजकै दिनमा चाहिँ नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको आज 75 वर्ष पुरा भएको छ। नेपाल कम्युनिस्ट पार्टीको गठन सँगसँगै कसैले 15 सेप्टेम्बर र कसैले 22 अप्रिल भन्ने कुराको चाहिँ कम्युनिस्ट पार्टीको बिचमा जन्मकै विवाद रहेर आयो र कसैले 15 सेप्टेम्बरको नाममा अहिले पनि चाहिँ पार्टी हामी पार्टीमै छौँ भनेर चलाइरहेको अवस्था छ र नेपालमा चाहिँ नयाँ जनवादी क्रान्तिको सफलतापूर्वक सम्पन्न गर्नका लागि चाहिँ 22 अप्रिल 1949लाई चाहिँ लेनिनको जन्म जयन्तीको उपलक्ष्यमा पारेर चाहिँ नि कम्युनिस्ट पार्टीको गठन भएको हो भन्ने कुरा चाहिँ बहुमत कम्युनिस्ट पार्टीहरूले स्वीकार गरेको अवस्था छ। कम्युनिस्ट पार्टी पुष्पलालले जुन गठन गर्दाखेरि नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने कुरा त भयो, तर नयाँ जनवादी क्रान्ति चाहिँ कसरी सम्पन्न हुन्छ भन्ने कुराको बारेमा चाहिँ अमूर्त नै रहेको हो भन्ने मलाई लाग्छ र मेरो दृष्टिकोण चाहिँ त्यहाँनिर छ। नेपाली काङ्ग्रेससँग सहकार्य गरेर नेपालबाट चाहिँ निरङ्कुश राजतन्त्रको अन्त्य गर्नुपर्छ भन्ने सम्मको कुरा चाहिँ एउटा रह्यो र नेपालबाट निरङ्कुश राजतन्त्रको अन्त्य हुने बित्तिकै सर्वहारा वर्गको अधिनायकत्वको राज्य सत्ताको स्थापना हुन्छ भन्ने कुराको चाहिँ ग्यारेन्टी थिएन र अहिले नेपालमा राजतन्त्रको अन्त्य भएको छ, तर सर्वहारा वर्गको अधिनायकत्वको राज्य सत्ता चाहिँ नि हामीको बिचमा छैन त यसले त्यो कुरालाई पनि पुष्टि गरेको अवस्था छ। र नेपालमा पुष्पलालले जसरी देखाएको बाटोलाई अवलम्बन गरेको हो भने पुष्पलालले देखाएका बाटोमा कम्युनिस्ट पार्टीहरू लागेको इतिहास हाम्रा बिचमा हुन पर्यो, तर पुष्पलालले देखाएको बाटो अपुरो भयो र अधुरो भयो भनेर 2028 सालमा नेकपा माले कोअर्डिनेसन केन्द्रले चाहिँ सशस्त्र विद्रोहको थालनी गर्यो, जुन थालनीबाट नयाँ जनवादी क्रान्ति सम्पन्न हुन्छ भन्ने कुराको विश्वास लियो र 28 सालको झापा विद्रोहले जे जति कुराहरू पुरा गर्यो र जे जति बाँकी रहेका छन् ती कुराहरू चाहिँ हामीले पुरा गर्नुपर्छ भनेर 52 सालमा चाहिँ अर्को सशस्त्र विद्रोहको सुरुवात भयो। त यी दुवै सशस्त्र विद्रोहबाट के नेपालमा नयाँ जनवादी राज्य सत्ता कायम भयो भनेर चाहिँ हेर्नुपर्छ हामीले र यी दुवैबाट पनि नेपालमा नयाँ जनवादी सत्ताको स्थापना हुन सकेको अवस्था चाहिँ रहेन। त त्यसै कारणले पुष्पलालले गठन गरेको पार्टीलाई स्थापना दिवस त्यसैलाई मान्दै जाँदा यहाँ धेरै कम्युनिस्ट पार्टीहरूको जुन निर्माण भयो, अब यो चाहिँ कौरवका सन्तान जस्तै नेपालमा पनि कम्युनिस्ट पार्टीहरूका चाहिँ सन्तान बग्रेल्ती चाहिँ भए। जनताबाट अस्वीकृत छन्, तर म आफै चाहिँ जान्ने हो र म आफू चाहिँ अब्बल छु भनेर कोठामा बसेर बस्ने र जनताका माझमा जाने कम्युनिस्ट पार्टीहरूको बीचको प्रतिस्पर्धा चाहिँ आजको अवस्थामा तीव्र रूपमा चाहिँ देखिन्छ। त यसै कारणले कम्युनिस्ट पार्टी विभाजन भए। कम्युनिस्ट पार्टीहरू विभाजन गर्दा विभाजनको औचित्यता पुष्टि गर्न कसैले पनि सकेनन् र एउटै मात्रै विभाजनको औचित्य पुष्टि भयो, त्यो भनेको चाहिँ नेपाल कम्युनिस्ट पार्टीले केही हासिल गर्दै गरेका जनताका अधिकारहरू प्रतिक्रियावादीहरूको चाहिँ पाउमा लगेर बुझाउने काम चाहिँ विखण्डनहरूबाट चाहिँ भयो, कम्युनिस्ट पार्टीहरूको विभाजनबाट चाहिँ त्यसरी भयो। अब पुष्पलालले देखाएको बाटोलाई अस्वीकार गर्दै जाँदा सशस्त्र विद्रोहको चाहिँ नेतृत्व गर्दै गर्दा अब कम्युनिस्ट पार्टीको हाम्रो जन्ममिति पनि यही सशस्त्र विद्रोहबाटै सुरुवात हुन्छ भनेर कसैले पनि आफ्नो जन्ममिति न 28 साल न 52 सालमा चाहिँ सशस्त्र विद्रोह गर्ने शक्तिहरूले कम्युनिस्ट पार्टीको स्थापना दिवसलाई चाहिँ मौलिक रूपमा चाहिँ अगाडि लान नसक्नुको कारणबाट के भयो भने एउटा बाबुले आर्जन गरेको सानो एउटा पाटोमा चाहिँ धेरै सन्तानहरूले त्यसैलाई चाहिँ विभाजन गर्ने, विभक्त गर्ने, तानातान गर्ने, हानाहान गर्ने, मारामार गर्ने र जनताहरूमा चाहिँ कम्युनिस्ट पार्टीको नाममा एउटा दिग्भ्रमित सिर्जना गरेर गर्ने काम पनि अहिले हाम्रा बिचहरूमा भए। अब कम्युनिस्ट पार्टीमा हामीले त्यागको र निष्ठाको कुरा कति ल्यायौँ त भनेर पनि हेर्नुपर्छ। र कम्युनिस्ट पार्टीमा लागिसकेपछि सत्तामा जानुभन्दा पहिला भोकै नाङ्गै जान हामी तयार त भयौँ, तर सत्तामा गइसकेपछि राज्यलाई हामीले, जनतालाई हामीहरूले व्यवहार चाहिँ बढाउने जुन कामहरू गऱ्यौँ र अब यो कामले चाहिँ सच्चा कम्युनिस्ट को हो त, के का लागि हो त भन्ने कुरा चाहिँ अब सबैतिर चाहिँ सर्वत्र चाहिँ यसको प्रश्न उठेको अवस्था छ।
जस्तो आज स्थापना दिवसमा जुन किसिमको एउटा समीक्षा पनि भयो होला, त्यो समीक्षा हुँदै गर्दा अब कम्युनिस्ट पार्टीको एउटा पवित्र उद्देश्य थियो, तर आज आइपुग्दा विभिन्न ढङ्गबाट छिन्न भिन्न भएको स्थिति छ। एउटाले अर्कोलाई, अर्कोले अर्कोलाई खालि होइन कुटाकुट गर्ने अथवा कुराको खेती गर्ने, काम नगर्ने जो प्रवृत्ति छ भनेपछि अब सच्चिनु पर्छ, यदि सच्चिएन भने सकिन्छ भन्ने लाग्छ लाग्दैन?
त्याग र निष्ठाको लागि को अगाडि जाने हो भन्ने कुरा चाहिँ पहिलो कुरो कम्युनिस्ट पार्टीका लिडरहरूले त्यो कुरा देखाउनुपर्छ र कसैले पनि त्याग र निष्ठाको चाहिने परिभाषा के हो भनेर अहिलेसम्म देखाउन सकेको अवस्था चाहिँ छैन। सत्ता स्वार्थमा सबैजना चाहिँ लिप्त भएर लागेको अवस्था छ र जसले जनताको माझमा गएर केही कामहरू गरेको छ, नेकपा एमाले स्थापित भएको छ र जनताहरूले त्यसलाई विश्वास गरेको छ भने अब जनताले विश्वास गरिसकेको पार्टीमा अब त्यहाँनिर त्याग र निष्ठाका कुराहरूलाई अब मिसाइदिउँ। सत्तामा गइसकेपछि कुनै पनि प्रकारको राज्यबाट सेवा सुविधा नलिने भनेर कुनै नेताहरूले चाहिँ घोषणा गर्न सकेको अवस्था छैन र जबसम्म हामीले त्यो घोषणा गर्न सक्दैनौँ तबसम्म हामीले जनताका काम गर्न चाहिँ भन्ने, तर जनताको काम गर्न जाँदा आफै सुख सुविधा र सयलमा बस्ने, त यसले गर्दाखेरि चाहिँ टुटफुटबाट आउने कुराहरूले चाहिँ प्रतिक्रियावादीहरूलाई चाहिँ नेपालमा कम्युनिस्ट पार्टीहरूको एकता छैन भनेर चाहिँ जुन सन्देश दिन बल पुगिरहेको छ र त्यतातर्फ चाहिँ कम्युनिस्ट पार्टीका लिडरहरूको ध्यान पुगेको छैन। यदि त्याग र निष्ठालाई प्रधान रूपमा चाहिँ स्वीकार गर्ने हो यदि भने अब टुटफुटको कुराहरू छैनन्, यो विचारका कुराहरू हाम्रो लागू हुनु पर्यो भन्ने कुराहरू रहन्छ। र अब अहिले बामपन्थी एकताको कुरा मैले आज दिउँसो पनि त्यो कार्यक्रममा हेरेँ, बामपन्थी एकताका कुराहरू भए। त बामपन्थी एकताका कुरा केमा भन्दा सरकारी सेवा सुविधामा जानका लागि चाहिँ अब बाँडफाँड गर्न पर्यो। त त्यो बाँडफाँडले बामपन्थी एकता चाहिँ नै हुँदैन। बामपन्थी एकता त जनताका अधिकारहरूलाई सुनिश्चित गर्ने र जनतालाई कमभन्दा कम व्यवहारमा
भनेपछि अहिलेसम्मको बामपन्थी एकताको नाममा जसले दिए पनि त्यो भनेको चाहिँ बाँडीचुँडी खाउँ भन्ने कुरा मात्रै हो,
त्योभन्दा अर्को कुरा देखिएको छैन। त यसै कारणले चाहिँ अब त्याग र निष्ठाको कुरामा चाहिँ प्रतिस्पर्धा हुन पर्यो र म जनताका काम गर्न जान्छु, म कुनै सेवा सुविधाहरू मैले लिन्न भनेर चाहिँ नि उद्घोष गर्न सक्नु पर्यो। र कम्युनिस्ट पार्टीले जनताले मत दिइसकेपछि जनताको काम गर्न जाँदा त्यहाँनिर जनताबाट आउने करमा चाहिँ चुनिएका प्रतिनिधिहरूले सेवा सुविधा लिन पनि भएन। अहिले कस्तो भयो भने राजनीति प्रधान कि संसदीय फाँट प्रधान, त यसर्थ चाहिँ संसदीय फाँटमा गएकाले राजनीतिक लिडरहरूलाई नगन्ने, राजनीतिक पार्टीमा लागेका कारणबाट संसदीय फाँटमा जाने, संसदीय फाँटमा गइसकेपछि राजनीतिक कुरालाई बिर्सिदिने, पार्टीलाई चाहिँ पुरा बिर्सिदिने र संसदीय फाँटले चाहिँ पार्टीलाई चाहिँ अब गाइड गर्नुपर्छ भन्ने जुन अवस्था छ त्यस कारणले पनि पार्टीमा फुटका कुराहरू आएका छन्। र पार्टीमा फुट आउने कहिले भन्दा जनताका अधिकारहरूलाई सर्वाधिक रूपमा केन्द्र भागमा राखेर कसले बढी सर्वाधिकार सम्पन्न नेपाली जनतालाई बनाउन सक्ने हो त्यतातर्फ चाहिँ नै प्रतिस्पर्धा हुन पर्यो। अब संसदमा भाग लिने कुरामा आफ्नो सङ्गठन केन्द्रीय कमिटीका 20 जना 50 जना भन्दा अन्त छैन, तर बामपन्थी एकता गर्नु पर्यो भने अब भागभन्डा लगाउँ, चोक्टा चोक्टा पारौँ अनि ल्याउँ भनेपछि अब त्यो बामपन्थी एकता चाहिँ के का लागि? देश र जनताका लागि होइन, मात्र नेताका लागि मात्र चाहिँ भयो।
जुन दिन यहाँ चाहिँ जुन कम्युनिस्ट पार्टीको सदस्यता यहाँले लिनुभयो, आफ्नो जीवन पुरै एउटा उमेर सबै कम्युनिस्ट पार्टीमा लगाउनु पनि भयो। तपाईँ एक निष्ठावान पनि हुनुहुन्छ, त्यो सबैले बुझेको कुरा पनि हो र तपाईँले जन्माएका कार्यकर्ताहरू पनि हामीले यसो बुझ्दाखेरि सबैजना अलिक निष्ठावान छ। त्यसो भएको हुनाले आज आइपुग्दै गर्दा खास चाहिँ तपाईँले त्यो दिनमा देखेको सपना कम्युनिस्ट पार्टीमा लागिसकेपछि नेपाली समाज यस्तो होला अथवा नेपालीहरू चाहिँ यो स्थिति होला होइन भन्ने एउटा जुन सपना थियो, कस्तो थियो त्यतिखेर? तपाईँलाई कुन कुराले छोथ्यो जसले गर्दा तपाईँ नेपाल कम्युनिस्ट पार्टीको सदस्य त्यतिखेर लिनुभयो?
मैले 29/8/1 गते चाहिँ कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेँ र त्यतिखेर देशमा एउटा निरङ्कुश राजतन्त्र थियो, सामन्ती राज्य व्यवस्था थियो र अब कम्युनिस्ट पार्टीको सत्ता ल्याएर समानुपातिक वितरण प्रणालीको माध्यमबाट सम्पूर्ण नेपाली जनतालाई हर कुराहरूमा सक्षम र सबल र अब्बल बनाउनु पर्छ र त्यो बनाउनका लागि विद्रोहको नै बाटो हो र विद्रोहको बाटो नलागिकन चाहिँ यो सम्भावना छैन भनेर चाहिँ नि म लागेको थिएँ। र विद्रोहमा लाग्दै जाँदा मैले 52 सालको विद्रोहमा पनि म सहभागी भएँ। त 52 सालको विद्रोह कहाँ गएर टुङ्ग्यो भन्दा भारत दिल्लीको चाहिँ 12 बुँदे सम्झौतामा गएर टुङ्ग्यो। र यो विद्रोहले के ल्यायो भन्दा देशमा चाहिँ बढी धेरै विग्रह पनि लिएर आयो र वैदेशिक हस्तक्षेप नेपालमा खुल्लम खुल्ला रूपले पनि बढाएर लिएर आयो र त्यतातर्फ चाहिँ अब समीक्षा भएन। र 52 साल फाल्गुन 1 गते नेपाललाई जुन ढङ्गले चाहिँ राज्यको पुनर्संरचना गरेर अगाडि लाने भन्ने जुन उद्देश्यका साथ युद्ध सुरु भयो, तर त्यो युद्धको अन्त्य कसरी भयो भनेपछि राज्यलाई टुक्रा टुक्रा बनाएर चाहिँ भयो र त्यसैलाई अहिले उपलब्धिको रूपमा व्याख्या गरिन्छ। सङ्घीयता के का लागि आयो? साना साना राज्यहरू जहाँ शक्ति थिएन, कुनै राज्य शक्तिशाली थिए, कुनै राज्यसँग शक्ति थिएन भने ती राज्यहरू मिल्दाखेरि चाहिँ शक्तिशाली बनियो भनेर चाहिँ त्यसलाई चाहिँ एउटा सङ्घीयताको मोडलबाट सोभियत सङ्घको चाहिँ निर्माण भयो र त्यो सोभियत सङ्घको निर्माण हुँदा वास्तवमा विश्वमा शक्तिशाली राष्ट्र पनि बन्यो। अब हाम्रामा चाहिँ सङ्घीयता उल्टो ढङ्गबाट लिएर आइयो। हामीले त्यो देशलाई अधिकार दिने नाममा टुक्रा टुक्रा पार्यौँ। हाम्रो व्यवहारले धान्न सक्ने अवस्था स्थिति छैन र अब हामीले चाहिँ नेपाली नागरिकहरूलाई अधिकार सम्पन्न बनाउन खोजेको हो भने त्यहाँ जाने राजनीतिक कर्मीहरू राजनीतिक कार्यकर्ताहरूको भर्ती केन्द्र नबनाएर जनताका सेवामा लाग्ने केन्द्र चाहिँ निर्माण गर्नुपर्थ्यो र त्यहाँ चाहिँ जानेले कुनै पनि सेवा सुविधाहरू प्राप्त नगर्ने र देश र जनताको खातिरमा अगाडि लाग्न सक्ने र कसले बढी काम गर्यो भन्ने कुराको चाहिँ नै प्रतिस्पर्धा गराउनु पर्दथ्यो। तर त्यो काम हामीले गरेनौँ र देशलाई चाहिँ हामीहरूले एकदम खोक्रो बनाउनेतर्फ चाहिँ हामीहरू लाग्यौँ र हामीले भन्यौँ समावेशिता, समानुपातिक प्रणाली। अनि अब यसबाट जो सत्तामा पुग्यो, जसले भत्ता खायो 5 वर्ष, अब त्यहाँबाट हट्ने बित्तिकै त फेरि उसको अवस्था त उस्ताको उस्तै छ नि। त यस कारणले हामीले राजनीतिक रूपबाट, सैद्धान्तिक रूपबाट निष्ठामा आधारित भएर काम गर्ने अब वातावरण निर्माण नगर्ने हो भने अब देश चाहिँ हामीहरू नरहने अवस्थामा छ। त यस कारणले अब कम्युनिस्ट पार्टीले जहाँ सत्ता प्राप्त गर्छ त्यहाँ चाहिँ राज्यलाई र जनतालाई व्यवहारमा हामीले शून्यमा झार्न सक्नुपर्छ। र जुन राज्य पुनर्संरचना भएको छ र यो राज्य पुनर्संरचनाबाट नागरिकका अधिकारहरूको रक्षा गर्ने, नागरिकका अधिकारहरूको चाहिँ विकास गर्ने हो भने त्यो एउटा राजनीतिक पार्टीले मात्रै गर्नुपर्छ। अहिले विभिन्न आयोगहरू बनाइएका छन् र त्यो आयोग चाहिँ के हो भयो भने दलित आयोग भनौँ, मुस्लिम आयोग भनौँ, अनि जुन जुन आयोगहरू बनेका छन् त्यो आयोगमा जानेले राज्यको चाहिने राज्य स्रोतको दोहन गरेको छ, तर त्यो आयोगबाट कुनै पनि नागरिकको हक अधिकारहरू स्थापित भइरहेको अवस्था म देख्दिनँ। त यस कारणले ती आयोगहरूमा जानेले पनि काम गर्छन् यदि भने निःशुल्क रूपबाट चाहिँ नै काम गर्नु पर्यो। राजनीति गरुन्जेल चाहिँ आफै लाउने, आफै खाने, आफै दुःख कष्टहरू उठाउन सक्ने अनि म देश र जनताका लागि काम गर्दैछु भनेर भन्ने, तर जब सत्तामा पुगिन्छ अनि सेवा र सुविधाहरूको ओहिरो पहिरो लिने र कम्युनिस्ट पार्टीका लिडरहरू प्रधानमन्त्री भएका छन्, सांसदहरू भएका छन्, अब उनीहरूले पेन्सनको व्यवस्था गरेका छन्। त अब यसले चाहिँ हामीलाई के देखाइराखेको छ भने कम्युनिस्ट पार्टीभित्र कम्युनिस्ट पार्टीको नाममा यस्तो विकृति र विसङ्गतिको चाहिँ डङ्गुर चाहिँ अहिले थुपारिरहेको छ। त यस कारणले यसलाई कसरी चाहिँ हटाउन सक्ने हो भन्ने बारेमा नयाँ सिराबाट अब नेकपा एमाले नै
नेतृत्व गर्छ।
बहस चलाएर नेतृत्व गर्नुपर्छ। किन पर्छ भने जनताले विश्वास गरेको एकमात्र पार्टी हो। त्यसैले अब कसैसँग चाहिँ बामपन्थी एकताका नाममा जाने होइन, अब त्याग, निष्ठा र बलिदानका कसले चाहिँ श्रेष्ठता हासिल गर्न सक्छ त्यसमा प्रतिस्पर्धा गराएर नेकपा एमाले मात्रै चाहिँ यो देशको चाहिँ नेतृत्व गर्नुपर्छ र विगतमा भए गरेका कमी कमजोरीहरूलाई चाहिँ हटाएर अब नयाँ सिराबाट समीक्षा गरेर अगाडि जानुपर्छ। र नेपाल कम्युनिस्ट पार्टीको शतवार्षिकी मनाउँदै गर्दा वास्तवमा नेपालमा नयाँ जनवादी क्रान्ति सम्पन्न भइसक्यो कि भइसकेन, समाजवादका आधारहरू तयार भए कि भएनन् र अहिले लिएको चाहिँ नि सुखी नेपाली समृद्ध नेपालको नारालाई हामीले चाहिँ नि अगाडि लान सक्यौँ कि सकेनौँ, त यो कुराहरूलाई चाहिँ अब समीक्षाको रूपमा लानुपर्छ र कम्युनिस्ट पार्टीको नेताहरू वास्तवमा साधकी नै बन्नुपर्छ, आय आर्जनमा लाग्नुपर्छ र जनताको सेवामा समर्पित हुनुपर्छ। जनताबाट सियो पनि नलिने भनेर उद्घोष चाहिँ गर्ने, तर सत्तामा पुगिसकेपछि सबैभन्दा बढी सेवा सुविधा लिने र मैले के काम गरेँ, मैले देशका लागि के काम गरेँ, जनताका लागि मैले के के काम गरेँ भनेर चाहिँ अहिलेसम्म कुनै पनि नेताहरूले पदबाट मुक्त भइसकेपछि आफूले गरेको उल्लेख्य काम के हो भन्ने बारेमा अहिलेसम्म पनि कसैले पनि केही कुराहरू बोल्न र भन्न सकेको अवस्था छैन। त यसै कारणले चाहिँ अब जनताले यत्रो चाहिँ नि हाम्रा 5-7 जना चाहिँ नि कम्युनिस्ट पार्टीबाट प्रधानमन्त्रीहरू बने, त ती प्रधानमन्त्रीहरूले वास्तवमा के गरिदिए त भन्ने कुराको चाहिँ नेपाली जनताहरूले अब खोजी गरिरहेका छन् र त्यो नेपाली जनतालाई अब दिन सक्नुपर्छ र त्याग निष्ठाको राजनीतिलाई सुरुवात गर्नुपर्छ।
अब जाँदा जाँदै टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकलाई आज कम्युनिस्ट पार्टीको स्थापनाको उपलक्ष्यमा के शुभकामना दिन चाहनुहुन्छ?
मैले दिने भनेको सुखी नेपाली र समृद्ध नेपाल निर्माण गर्ने अभियानमा त्याग, तपस्या र निष्ठाबाट अगाडि सबै लाग्नुपर्छ। सेवा सुविधाहरू जहाँ जति छन् ती सबै कटौती गर्नुपर्छ र जसले कम्युनिस्ट पार्टीहरूको फुटको औचित्य साबित गर्न सकेन, नेकपा एमाले फुट्यो, त्यसको औचित्य साबित हुन सकेन। नेकपा बल्ल बल्ल बनेको थियो, नेकपाको चाहिँ फुट कसरी भयो भन्दा कम्युनिस्ट पार्टीको सत्ता प्रतिक्रियावादीको पाउमा लगेर किस्तीमा सुम्पिने काम भयो र अहिले पनि फेरि तिनै लिडरहरू हामी नै लिडर हौँ भनेर चाहिँ नि भन्ने काम भएको छ। र गठबन्धन कम्युनिस्ट र चाहिँ नि काङ्ग्रेसका बिचको गठबन्धन नेपाली जनताले हेरे, अब यो कुन गठबन्धन हो कि चाहिँ नि पुष्पलालले चाहिँ कम्युनिस्ट पार्टी गठन गर्दा कम्युनिस्ट र काङ्ग्रेसका बिचको सहकार्य नै अगाडि जानुपर्छ भनेको थियो कि त्यो गठबन्धन गर्ने कम्युनिस्ट पार्टीका लिडरहरूले भन्नु पर्यो त्यो यो स्थापना कालमै काङ्ग्रेस र कम्युनिस्टका बिचको एकता अपरिहार्य छ है भनेर चाहिँ भनेको कारणले अहिले हामीले गठबन्धन गऱ्यौँ भन्नु पर्यो। र नेपालमा भएका सबै अहिलेसम्मका परिवर्तनका आन्दोलनहरू काङ्ग्रेसको नेतृत्वमा भयो र सम्झौतामा टुङ्गियो। त त्यसो हुँदाखेरि चाहिँ नि कम्युनिस्ट पार्टीले समीक्षा, आत्मसमीक्षा चाहिँ कहिले गर्ने र कम्युनिस्ट पार्टीको एकल नेतृत्वमा कहिले यो देश चाहिँ समृद्ध र सुखी हुने, त अबका चाहिँ नि भावी योजनाहरू त्यतातिर चाहिँ जान जरुरी छ। त यस कारणले कसैले पनि कम्युनिस्ट पार्टीमा फुटाएपछि फुटको चाहिँ औचित्य साबित गर्न सकेको छैन र सबै कम्युनिस्ट पार्टीहरूले कि पुष्पलालले देखाएको विचार र बाटोभन्दा हामी दायाँ बायाँ छैनौँ भन्नुपर्छ, होइन भने त्यहाँनिर हामीले अब परिमार्जन गर्नुपर्छ भनेर बोल्नुपर्छ। पुष्पलालले देखाएको बाटो पनि नहिँड्ने, परिमार्जन गऱ्यौँ पनि भन्न नसक्ने र आफूले चाहिँ कम्युनिस्ट पार्टी स्थापना गरिसकेपछि मेरो पनि कम्युनिस्ट पार्टीको स्थापनाको जन्मदिन त्यही हो भनेर भन्न नसक्ने। त यदि कम्युनिस्ट पार्टीको जन्म यति धेरै भइसकेपछि त तिनीहरूको जन्म पनि फरक फरक ढङ्गमा भएको भए आफू आफूले अङ्गीकार गरेका नीति सिद्धान्त र विचारहरू जसको बिचमा मिल्छ तिनीहरूको बिचमा एकता हुने थियो अनि त्यहाँनिर फुटको चाहिँ कुनै पनि गुन्जाइस रहने थिएन। तर फुटिरहने, 10 जना 15 जनाको भए पनि कम्युनिस्ट पार्टी चाहिँ बनाइरहने, आफू जनताबाट अनुमोदित हुन सकेको छैन है भन्ने कुरालाई स्वीकार पनि नगर्ने अनि मभन्दा जान्ने अर्को कोही छैन भनेर एउटा ठुलो पार्टी, जनताले विश्वास गरेको पार्टीलाई गाली गलोच पनि गरिरहने। त अब यो गाली गलोच गर्न छोडेर जनताले पत्याएको ठुलो कम्युनिस्ट पार्टीलाई तिमीले यो यो काम गर है, यो यो बाटो तिमी हिँडिदेऊ न भनेर सल्लाह सुझाव दिएर चाहिँ एउटा निष्ठामा बस्न किन नसक्ने? त्यस्तो त्याग, त्यस्तो निष्ठा चाहिँ नेपालमा अब कम्युनिस्ट आन्दोलनका लिडरहरूले दिन सक्नुपर्छ, कार्यकर्ताले खोज्नुपर्छ र नेपाली जनताले पनि त्यो निष्ठा चाहिँ नै खोज्न जरुरी छ। यदि त्यसो गरियो भने अबको बाँकी 25 वर्ष चाहिँ अब वास्तवमा नेपाललाई सुखी नेपाली, समृद्ध नेपाल बनाउने अभियान र समाजवादको छेउछाउमा चाहिँ यो राष्ट्र चाहिँ नै पुग्न सक्छ र हामीले सबैले चाहिँ नि अब एक स्वरले जनता र कार्यकर्ताले नेताहरूलाई भन्नुपर्छ कि अब तपाईँहरू सेवा सुविधाबाट पर रहनुहोस् र साधु सन्त एउटा जनताको सेवकको रूपमा आफूलाई चाहिँ नि स्थापित गरिदिनुहोस्। त्यहाँ हामी पुँजीवादी नेताहरूको चाहिँ नि भारतमा हेर्छौँ त कमसेकम उनीहरूको लुवाई खुवाई कति सामान्य छ। हामी सादा जीवन उच्च विचारको कुरा त भन्छौँ, तर हामीसँग चाहिँ नि सादा जीवन छैन, उच्च जीवन छ अनि विचार चाहिँ सादा छ। त यस कारणले चाहिँ नि कमसेकम हाम्रो चाहिँ नि भनाइमा गराइको तादात्म्यतामा पनि त एउटा चाहिँ नि मिलन गराउन सक्नु पर्यो।
र अबको बाँकी 25 वर्ष र एकदम निष्ठाको राजनीति गरौँ, निष्ठाको राजनीति गर्नु पर्यो भनेर जनता र कार्यकर्ताहरूले पनि खोजौँ र नेतृत्वलाई चाहिँ वास्तवमा निष्ठाको राजनीति गर्न चाहिँ सिकाउँ। किनकि कमरेड माओ सेतुङले भन्नुभएको थियो, हेडक्वार्टरमा बमबाड गर भनेको, त्यहाँ ध्वंस गर भनेको होइन नि। नेतृत्व बिग्रियो भने सच्याउनको लागि कार्यकर्ताहरू अगाडि लाग्यो भनेको। तर अहिलेको अवस्था त कस्तो छ भने नेताको अगाडि पुगिसकेपछि म आफू मात्रै राम्रो, सबै कुरा चाहिँ नि राम्रो छ भनेर चाहिँ नि भन्ने, काहीँ बिग्रेको छ त्यो कुरा चाहिँ पटक्कै चाहिँ नभन्ने र चाहिँ पद प्रतिष्ठाका लागि हिरिक्क हुने, पद र प्रतिष्ठाका लागि जे पनि गर्न चाहिँ तयार हुने। त यो संस्कृतिलाई चाहिँ त्यागेर अब एकदम सादा जीवन, निष्ठा र त्याग बलिदानलाई चाहिँ प्रधान बनाएर कम्युनिस्टहरूको चाहिँ उच्च आदर्श, उच्च सिद्धान्तलाई चाहिँ अगाडि बढाउनको लागि यो 25 वर्ष चाहिँ अब खर्चिनुपर्छ भन्ने चाहिँ म सबैसँग आग्रह र अनुरोध गर्छु।
हस्, महत्त्वपूर्ण समय र यहाँको अमूल्य विचारको लागि विशेष धन्यवाद दिन चाहन्छु।
मेरा पनि चाहिँ विचारहरू र कम्युनिस्ट पार्टी र कम्युनिस्ट आन्दोलनमा देखिएका समस्याहरू र अब समाधानका बाटाहरू पनि सबै चाहिँ नि देशवासीहरूको नाममा जुन पस्किदिने एउटा जुन अवसर दिनुभएको छ, तपाईँको मिडियालाई पनि म चाहिँ नि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र तपाईँप्रति म पूर्ण रूपमा आभारी पनि छु, म आभार व्यक्त पनि गर्दछु। र नेपालमा कम्युनिस्ट पार्टीहरू यति धेरै किन बने भन्दा उनीहरूले आफ्नो जन्मदिन कुन हो भनेर चाहिँ भन्न सकेनन्। र मैले चाहिँ नि कम्युनिस्ट पार्टीका संस्थापक नेता कमरेड नरबहादुर कर्माचार्य र कमरेड निरञ्जन गोविन्द वैद्य दुईजनासँग चाहिँ मैले लामो समय सहकार्य गर्न पनि पाएँ र अन्य कम्युनिस्टका संस्थापक लिडरहरूसँग मेरो सामिप्यता हुन पनि सकेन। तर जहाँ मैले दुईजनासँग चाहिँ मेरो सामिप्यता थियो, उहाँहरूको सादा जीवन थियो, उच्च विचार थियो र उहाँहरू चाहिँ यो देशको कुनै पनि भूभागमा बस भेटे बस चढेर, पैदल जानु पर्यो भने पैदल हिँडेर चाहिँ मसँग पनि धेरै यात्राहरू मैले गर्ने जुन अवसर पाएँ र आज उहाँहरूलाई चाहिँ नि मैले स्मरण गरिरहेको छु र उहाँहरूको सादा विचार, उहाँहरूको चाहिँ सादा जीवन र उच्च विचारलाई चाहिँ अनुसरण गर्नुपर्छ भन्ने सन्देश सबैकोमा पुर्याइदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।